नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत छ। सर्वप्रथम हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ कि यो भिडियो तपाईँहरूले जनहितको निम्ति धेरैभन्दा धेरै सेयर गरिदिनु होस् पब्लिक इन्ट्रेस्टमा। र तपाईँहरूलाई जानकारीमा ल्याउन चाहन्छौँ कि सिक्किममा बढ्दै गइरहेको हेपाटाइटिस ए जुन बिमारी छ, रोग छ, यसलाई लिएर सिक्किम सरकारले पनि गहिरो चिन्ता व्यक्त गरेको छ। र 17 डिसेम्बरको दिन मुख्य सचिवको अध्यक्षतामा एउटा मिटिङ सम्पन्न भएको थियो र यस मिटिङमा विशेषतः हेपाटाइटिस एलाई लिएर के गर्न पर्ने हो अनि कस्तो प्रकारको विशेषतः प्रक्रियाहरू अपनाउन पर्ने हो, यसबारे चर्चा परिचर्चा भएको छ। र जब हामी आँकडाको कुराकानी गर्दछौँ, डिसेम्बर 1 देखि लिएर आज अर्थात् 18 डिसेम्बरसम्म मणिपाल अस्पताल अनि एसटिएनएम अस्पतालमा कुल 33वटा हेपाटाइटिस ए को केसेस रिपोर्ट भइसकेको छ। त हेपाटाइटिस ए बिमारी के हो अनि यसलाई रोकथाम गर्नका निम्ति के गर्न पर्ने र हामीले के उपाय अपनाउन पर्ने, यसबारे जानकारी दिनका निम्ति आज हामी समक्ष एसटिएनएम अस्पतालबाट प्रिन्सिपल चिफ कन्सल्टेन्ट र एडिसनल मेडिकल सुप्रिन्टेन्डेन्ट, जो स्पोक्स पर्सन पनि हुनुहुन्छ एसटिएनएम अस्पतालबाट, डाक्टर सुरेश मदन रसाइली हुनुहुन्छ। र जुन मिटिङ भएको छ, यस मिटिङमा यो निर्णय लिएको छ कि जनहितलाई एकदमै जागरुक गराउने हेपाटाइटिस एलाई लिएर। डाक्टर, सर्वप्रथम हामी सरल भाषामा बुझ्न चाहन्छौँ कि हेपाटाइटिस ए भन्ने बिमारी चाहिँ कस्तो बिमारी हो?
हेपाटाइटिस भन्दाखेरि लिभरमा इन्फ्लामेसन माने घाउ बनाउने, लिभरमा, फोक्सो होइन, लिभरमा के भन्छ इन्फ्लामेसन गराउने, घाउ गराउने बिमारी हो। भाइरल इन्फेक्सन हो। यसमा 5 प्रकारको हुन्छ। ए हुन्छ, बी हुन्छ, सी हुन्छ, डी हुन्छ र ई हुन्छ। तर अहिलेको सन्दर्भमा जुन अहिले चलिरहेको चाहिँ यो चाहिँ इन्फेक्सस भाइरल हेपाटाइटिस भन्छ। यो चाहिँ ए र ईबाट नर्मली हुन्छ। अब टेस्ट गर्दाखेरि कुन चाहिँ ए हो, कुन कसलाई ई हुन्छ, यो चाहिँ एउटा नाम दिएको मात्रै हो, तर बिमारीको लक्षण लगभग एउटै हुन्छ। त्यो म तपाईँलाई बादमा एक्सप्लेन गर्छु। अब भाइरल इन्फेक्सन माने यो सिजनल हो। नर्मली हामीले यो चाहिँ जब मनसुन सुरु हुन्छ, जब ड्रेन्सहरू बढेर जान्छ, मैला पानीहरू बग्छ, त्यति बेला चाहिँ यो फैलिएर आएको देख्छौँ। हेपाटाइटिस ई चाहिँ जहाँ मान्छेको जमघट बेसी हुन्छ, कङ्ग्रिगेसन भएको हुन्छ, कतैतिर अब तीर्थ गएको हुन्छ, थुप्रो मान्छेहरू हुन्छ, त्यति बेला ई भेटाइन्छ। अब यो सबै माध्यममा अहिले हामीले कुरा गर्नु हो भने चाहिँ अहिले चल्तिरहेको चाहिँ ए र ई हो। अब ए र ई को इन्फेक्सन चाहिँ नर्मली ओरोफिकल भन्छ, हात र टोयलेटको पानी मैला छ, सागसब्जी घरमा ल्याएको इन्फेक्टेड छ, राम्ररी धोएन, बाहिरतिर खानुभयो जहाँ साफ सुग्घर छैन, त्यति बेला चाहिँ यो भाइरस चाहिँ जिउमा पसेर सिधा लिभरको सेललाई, जो के भन्छ कल्चा पूर्जा हुन्छ लिभरको, त्यसलाई एफेक्ट गर्छ। सो हेपाटाइटिस ए को लक्षण पहिला के हुन्छ भने पहिला त मान्छेलाई खालि विकनेस, अलि हल्का ज्वरो आएको जस्तो, वाक वाक भएको जस्तो, केही नगर्नु सक्ने, जिउ थाकिरहेको जस्तो हुन्छ। त्यसलाई चाहिँ एनइक्टरिक फेज भन्छ। त्यो चाहिँ पहेँलो भएको हुँदैन, तर यो फेजमा चाहिँ सर्नु सक्छ अरूलाई। मिनिङ अब जो बिमारी छन् उहाँले चाहिँ आफ्नो हातहरू राम्रो धोएन, जुठो उयो गर्यो अरे, के अरे पानीहरू त्यो त्यसै खायो भन्ने चाहिँ त्यति बेला सर्नु सक्छ। सेकेन्ड फेजमा चाहिँ आउँछ इक्टरिक फेज। त्यति बेला चाहिँ मान्छे पहेँलो भएर आउँछ। त्यति बेला मात्रै प्रायः जस्तो मान्छेहरू हस्पिटल आउँछ। पहिला चाहिँ आएर वाक वाक भयो, ग्यास भयो, कुनै के भयो, अलिअलि ज्वरो, दबाई उनीहरू त्यो प्यारासिटामल, झन् प्यारासिटामल खाँदा झन् लिभरलाई लोड पर्छ, झन् बिग्रिने डर हुन्छ। त्यति बेला चाहिँ लिभरको त्यो मासु जुन हुन्छ त्यो चाहिँ नेक्रोसिस भन्छ, कुहेर गएको जस्तो हुनसक्छ। तर अहिले त्यो स्टेजमा कसैलाई हामीले देखेको पनि छैनौँ। सायद हाम्रो खानापिनै ठिकै होला, तर यो सरेको चाहिँ मैले भन्दैछु इन्फेक्टेड खाना पानी जहाँबाट हुन्छ सिजनल हो।
सो जसको मतलब कि हामी पब्लिकले चाहिँ ध्यानमा राख्नु पर्यो कि जब बाहिर खान्छौँ हामी साफसफाइ भएको जग्गामा, हाइजिन भएको जग्गामा चाहिँ हामीले खानु पर्यो,
प्रपरली कुक्ड फुड खानु पर्यो।
अच्छा,
हो, कुक्ड फुड खानु पर्यो। And so normally it is water borne भन्छ, त्यही भनिहालेँ। ईबाट पनि यही लक्षण हुन्छ, तर ईमा चाहिँ के हुन्छ भने यसले सिभियरिटी एकदम छिटो गराउन सक्छ, तर हतपत्त हामीले यी एकदमै कम्ती छ सिक्किममा, अहिलेसम्म डिटेक्ट पनि भएको छैन। त्यही अब मैले भने कङ्ग्रिगेसन भएको बेलामा हुन्छ। यीमा पनि यही लक्षण हुन्छ।
तर त्यसमा चाहिँ अब दबाई पानी ए र ईको अलिकति डिफ्रेन्ट हुन्छ। हुनु चाहिँ के भन्नु, एउटा लक्षण दुईजनालाई ट्रिट गर्ने चाहिँ एउटै हो।
त्यो कतिको जानलेवा हो यो हेपाटाइटिस ए चाहिँ?
होइन, प्रपरली अब ठिक टाइममा उपचार पायो भने, ठिक टाइममा डिटेक्सन भयो भने चाहिँ उपचार गरिन सक्छ, त्यस्तो डर केही छैन। यसमा त्यो डरलाग्दो दबाईहरू पनि चाहिने छैन। सबै न्युट्रिसन खानपिनको कुरा आउँदैछ। अब जस्तो लिभरलाई लोड पार्ने, अब जस्तो बिगार्ने, लिभरलाई बिगार्ने जस्तो एल्कोहल भयो, पेन किलर्स भयो, जङ्क फुड भयो, त्यहाँदेखि कतिले बिकुमाहरू भन्छ, के केहरू भन्छ, त्योहरू खान्छ, त्यो सब खानु भएन। यहाँ चाहिँ सादा हाई कार्बोहाइड्रेट डायट खानु पर्यो, प्लेन्टी अफ फ्रुट्स। ग्लुकोज छ भने ग्लुकोजले चाहिँ लिभरको सेललाई रिजेनेरेट गर्नु, उयो गर्नु छिटो हेल्प गर्छ। यो अबाउट इन्क्युबेसन पिरियड पनि 12 to 14 दिन हुन्छ, अरूको 60 दिनसम्म। म हामी ए र ईको सम्बन्धमा कुरा गरेकौँ। र यो जाति हुनुमै अबाउट 2 विक्स लाग्छ, 2 हप्ता लाग्छ, तर पहेँलोपन चाहिँ जानु सक्छ 6 हप्तासम्म। सो
सो कुन चाहिँ एजलाई चाहिँ बेसिकली यो हेपाटाइटिस एले बेसिक एट्याक गर्छ भाइरसले?
के भन्छ, जो एक्टिभ उयो छ, जुन टिन एजदेखि लिएर अर्ली अडल्ट्सहरू त्यो भयो, से अप टु 40 इयर्स। अहिले जो जति हामीले हेऱ्यौँ, it is young teenagers to early say 20-30 एजको देख्दैछौँ। उहाँहरू यही पपुलेसन चाहिँ यही एजको मान्छेहरू चाहिँ यताउता घुम्नु, यता खानु उता खानु, त्यही अब त्यही नै एज हो, त्यति बेला सर्ने उयो हुन्छ, डर हुन्छ र भइ नै रहेको पनि देखिरहेको छौँ। अब यसमा अरू गर्नुपर्ने त्यो अत्तालिएर यता र उता कुद्ने काम पनि छैन। खानाको न्युट्रिसन राम्रो हुनु पऱ्यो। मैले भने हाई कार्बोहाइड्रेट भने बस्तीको चामलको खोले भयो होइन, अब तर सुगरहरू चाहिँ हुनु भएन, बस्तीको चामलको खोले भयो, आलुहरू भयो, फलफुलमा मेवा, सुगर त्यो के भन्छ उखुहरू भयो, जुनै पनि के भन्छ फ्रुट्सहरू दियो भने हुन्छ। अरू बाहिरको के के जाति झार्नेहरू गर्नेले यो हेल्प गर्ने होइन, यो आफै जाति भएर जाने बिमारी हो। त्यही हो, कतिलाई चाहिँ अब सेकेन्ड्री इन्फेक्सन हुनसक्छ, कोही बेला लङ्समा, कति बेला आन्द्रामा डाइरिया हुन्छ कतिलाई, त्यति बेला अलिअलि एन्टिबायोटिकहरू चाहिएला। तर यसमा चाहिँ रेस्ट र proper food and diet is the के भन्नु अब मूल के भन्नु फोकस हो उयो गर्ने। अन्त यसमा दबाई पानीमा हेपाटिक एन्जाइम इन्ड्युसर्स भन्छ, थुप्रै पाइन्छ, तर मन परी नखाउँ होला है। अन्त यसमा त्यो जुन पहेँलोपन छ त्यसलाई पनि जिउबाट निकाल्नुपर्छ, त्यसमा पनि हल्का दबाई पानीहरू छ, त्यति नै। अरू त
त यो लक्षण देखा पर्ने बित्तिकै नजिकैको पिएचसी अथवा अस्पतालमा चाहिँ गइहाल्नु पर्यो।
यो लक्षण चाहिँ कस्तो हुन्छ, मैले भने हल्का ज्वरो आएको जस्तो, रुगा लागेको जस्तो, डाइरिया अलिअलि भएको जस्तो, वाक वाक भइबस्नु, जिउ दुखिरहेको, त्यति बेला चाहिँ पहेँलो भएको हुँदैन नि त। मैले भने एनिक्टेरिक फेज हो, त्यति बेला चाहिँ भर्खर लागेर मेबी के अरे 1 हप्तादेखि 14 दिनको भित्रमा भएको हुनसक्छ। त्यति बेला चाहिँ इमिडिएटली गएर लिभरको टेस्ट गरेर, अहिलेको सिजनमा चाहिँ लिभर टेस्ट गरेर काउन्ट हेरेर सक्यो भने अल्ट्रासाउन्ड पनि, अब सबैतिर अल्ट्रासाउन्ड हुँदैन, तर सिम्पल लिभरको टेस्टले पनि बताउन सक्छ कि यो भाइरल हेपाटाइटिस हो कि अरू केही बिमारी हो भनेर। अहिले यो एलएफटी त जहीँ पनि भइहाल्छ।
र सरकारले जारी गरेको जुन प्रेस विज्ञप्ति छ यसमा विशेष त मानिसहरूलाई अथवा पब्लिकहरूलाई अवेर गराउनका निम्ति जागरुकता कार्यक्रमहरू गरिनेछ हेपाटाइटिस ए को प्रिभेन्सनलाई लिएर। अनि विशेष त जति पनि होटल, रेस्टुरेन्ट अनि फास्ट फुड आउटलेटहरू छ यसमा गभर्मेन्टले इन्सपेक्सन गर्ने भएको छ भने जति पनि लोकल वाटर सोर्सेसहरू छ, जस्तै अब धाराहरू भयो अनि अन्य सोर्सेसहरू छ, यसको स्याम्पलिङ अनि टेस्टिङ गर्नेछ, यो पानी कन्टामिनेटेड छ कि छैन भनेर। यो चाहिँ पिएचई र आरएमडिडीले गर्ने भएको छ भने स्पेसली स्वास्थ्य विभागले सबै जति पनि मानवहरू छन् अथवा जनताहरू छन् उहाँहरूलाई उमालेको पानी कति बेरसम्म चाहिँ उमाल्नु पर्ने?
मिनिमम 3 मिनट्स उमालेको चाहिँ हुनुपर्छ, बुक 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 उमालेको हुनुपर्छ। अनि मलाई चाहिँ भन्नु के छ भने मान्छेहरू त्यसै पनि लेजी हुन्छ, तर हरेक घरमा बस्ने, हरेक फ्ल्याटमा बस्नेलाई चाहिँ एटलिस्ट थाहा हुनु पऱ्यो नि त, मेरो पानी यहाँबाट आउँदैछ, त्यसको रुट के छ, मैला नालीहरूतिरबाट छिरेको छ कि, त्यो त इन्डिभिजुअलको रिस्पोन्सिबिलिटी हो। You can like सबैले के अरे अरूले हेल्प गर्छ र म खाउँ भन्ने हुँदैन। आफ्नो रिस्पोन्सिबिलिटी, अब घरको बाउ छोराहरूलाई त थाहा हुनु पऱ्यो नि यो पानी यहाँबाट आउँदैछ, यहाँ कनेक्सन यस्तो छ भन्ने। त्यो एउटा सोसियल अब्लिगेसन, सोसियल रिस्पोन्सिबिलिटी हो आफ्नो लागि, आफ्नो सोसाइटीको लागि। So one thing is water source to your house, घरमा आउने पानी चाहिँ याद गर्नु पऱ्यो कहाँबाट आउँदैछ। अर्को पानी, अर्को कुरा घरमा फिल्टर गर्नै पर्छ। अब तपाईँले धाराको पानी भन्नुहोस्, वा के भन्नुहोस् सफा भन्छ, तर अब आजकल बिल्डिङै बिल्डिङ, त्यो धाराको पानी पनि सफा छ छैन हामीलाई पनि थाहा छैन। सो फिल्टर अब रिभर्स अस्मोसिस भएको राम्रो हो, तर अब त्यो छैन भने सिम्पल त्यो चक फिल्टरले पनि धेरै धेरै काम गर्छ। अन्त best is boiling of पानीलाई 3 मिनट मिनिमम उमाल्नु पर्यो। अर्को कुरा, जति पनि सागसब्जी घरमा ल्याउनुहुन्छ, फ्रुट्सहरू, त्यो चाहिँ मजाले धोएर मात्रै त्यसको सेवन गर्ने प्र्याक्टिस चाहिँ हुनु पर्यो।
हजुर, र हाम्रो उद्देश्य नै तपाईँहरूलाई जागरुक गराउनु थियो र विशेष हेपाटाइटिस ए जुन प्रकारले बढिरहेको छ, एउटा कन्सर्निङ विषय भएको छ। 33वटा केसेस अहिलेसम्ममा रिपोर्ट भइसकेको छ भने सिक्किममा। विशेष हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ कि जति पनि एडभाइजेसहरू उहाँहरूले दिनुभयो डक्टरले, यसलाई तपाईँहरूले काइन्डली फलो गरिदिनु होला। र जाँदा जाँदा केही भन्न चाहनुहुन्छ हजुर?
त्यही भने सेफ एन्ड हेल्दी प्र्याक्टिस चाहिँ गर्नु पर्यो, अहिले मात्रै होइन, सधैँको लागि। अब तपाईँले कोभिडको आउटब्रेक देख्नुभयो, हामी सबैले देख्यौँ, सबैले झेल्यौँ। अब यस्तो अब पपुलेसन बढ्दै जाँदा यस्तो इन्फेक्सस डिजिज, अब हाम्रोमा पो इन्फेक्सस डिजिज छ, अब फर्स्ट वर्ल्ड कन्ट्रिजमा पहिला दुःख दिएको अहिले अब छैन त्यतातिर, किनभने उनीहरूकै आफ्नो सोसियल रेस्पोन्सिबिलिटी, आफ्नो प्र्याक्टिस, आफ्नो उयोले गर्दाखेरि भएको हो। हामीले पनि त्यतैपट्टि लाग्नु पर्यो। अब अहिलेको जमानामा इन्फेक्सस डिजिजले मान्छे मर्नु भनेपछि चाहिँ अलिक लाजमर्दै हो, किनभने त रकम किसिमको एन्टिबायोटिक्सहरू छ, मान्छेहरू अवेर हुनु पर्यो। अलिअलि शरीरमा के भन्ने थुप्रै जग्गा छ, एटलिस्ट हामी त भाग्यमानी छौँ, सिक्किममा यति थुप्रो हेल्थ सेन्टरहरू छ, अलिकति हिँडेर जाँदा पनि पुगिहाल्छ, सब सेन्टर छ पुगिहाल्छ, केही न केही सुझाव वा हेल्प त पाइन्छ। So seek health practice, health केयरलाई के गर्ने, माग्ने, हेल्थ केयरलाई युज गर्ने प्र्याक्टिस चाहिँ हाम्रो मान्छेमा अब हुनु पर्यो। अहिलेसम्म एकदमै क्याजुअल छ, थुप्रो ठाउँमा छ, मोबाइल क्लिनिक छ, जहीँ पनि गयो भने त्यो health care seeking behaviour चाहिँ मान्छेले बिल्डअप गर्नु पर्यो। अनि अब भन्नु नै गयो भने हेपाटाइटिस एमा भ्याक्सिनेसन हुन्छ, तर त्यसले पनि कति काम गर्छ त्यो हुँदैन। It is yearly or जब तपाईँ कुनै अर्को जग्गामा जहाँ हेपाटाइटिस ए चाहिँ एन्डेमिक भएर बसेको जग्गाहरू छ त्यति बेला चाहिँ लगाएर गयो भने एउटा एक लेभल अफ प्रोटेक्सन छ, तर एब्सोल्युट प्रोटेक्सन भन्ने कुरा होइन। ईमा भ्याक्सिनेसन छैन, एमा आफै रिजल्भ हुने बिमारी, आफै जाति हुने बिमारी हो, मैले अघि पनि भने प्रोभाइडेड राम्रो खानापिना भयो भने। ईमा चाहिँ डक्टरको इन्टरभेन्सन चाहिन्छ, त्यहाँ कतिवटा दबाई चाहिएको छ। ईमा भ्याक्सिनेसन छैन, ईमा कहिले रिकरेन्स हुँदैन, एमा रिकरेन्स हुनसक्छ, घरिघरि होइन, घरिघरि हुनसक्छ।
रिकरेन्स भनेको जाति घरिघरि हजुर।
ए चाहिँ घरिघरि हुनसक्छ, ई चाहिँ हुँदैन। अब बी सी डी चाहिँ अब अर्कै खाले बिमारी हो, यसको सरुवा रोग नै अर्को खाले हो, जहाँ इन्फेक्टेड ब्लडहरू, bad living lifestyle, sexual practices, tattooing, unhealthy sterilization of इन्स्ट्रुमेन्ट्सहरू त्यस्तो, वा कुनै एक्सिडेन्टमा खाली हातमा तपाईँले सघाउनु भयो, ब्लडै ब्लड भएको, को इन्फेक्टेड छ को इन्फेक्टेड छैन थाहा हुँदैन, सो आफ्नोमा कट सट छ भने त्यो त्यतिकै तपाईँले हेल्प गर्नुभएको छ भने त्यति बेला सर्ने डर हुन्छ। तर त्यसको अब बीलाई चाहिँ हामीले कन्ट्रोल गर्नु सक्छ, तर एब्सोल्युटली जाति हुँदैन। 100 जनामा 2% चाहिँ नेगेटिभ हुनसक्छ, तर अरू चाहिँ बस्छ। तर दबाई सरकार, भारत सरकार, स्टेटको सरकारबाट पाइ नै रहेको छ, तल मोडल ट्रिटमेन्ट सेन्टरबाट। सीमा 3 महिनाको दबाई खायो भने राम्रो हेल्दी लाइफस्टाइल भने पर्मानेन्टली जाति हुन्छ।
हवस् त, धेरै धेरै धन्यवाद हजुरलाई। र उहाँ हुनुहुन्थ्यो doctor Suresh Madan Rasaili, principal chief consultant STNM अस्पताल, एन्ड अफकोर्स उहाँ स्पोक्स पर्सन पनि हुनुहुन्छ। र आशा छ कि तपाईँहरूलाई यो भिडियो एकदमै फाइदाजनक लाग्यो होला र तपाईँहरूले पनि एकदम सतर्कतालाई अप्नाउनुहोस् अनि जति पनि एडभाइजरिज छ हेपाटाइटिस एलाई लिएर यसलाई काइन्डली फलो गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि हामी तपाईँहरूमाझ उपस्थित हुनेछौँ। मेरो सम्पूर्ण टिम लगायत मलाई बिदा दिनुहोस्। नमस्कार।